परम आत्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा यस कारणले धन्यवाद गर्छु। परमात्मा तपाईँ शक्तिका दाता हुनुहुन्छ, महिमाका ज्ञाता हुनुहुन्छ पिता, हजुरलाई धन्यवाद गर्दछु। सत्य ईश्वर आत्माभित्र हुनुहुन्छ भनेर चिनाउनुहुने समस्त अग्रज हामी भन्दछौँ। समय छोटो छ, सम्बोधन एक मुष्टमा भन्दछौँ, तैपनि हामीले भन्नै पर्छ। पितालाई धन्यवाद। यस्तो सत्य ईश्वर आत्माभित्र हुनुहुन्छ भनेर चिनाउने सच्चाइ केन्द्रका प्रमुख धरोहर हाम्रा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवार, त्यसै गरी यस स्थानमा अहोरात्र खट्नुहुने हाम्रा चारैजना दोये सर हजुर, दोये म्याम हजुर, उहाँको समस्त परिवार र देश विदेशमा बसेर परमेश्वरको भूमिका, लिडरको, अग्रजको, जनको भूमिकामा बसेर महिमा चलाउनुहुने समस्त समस्त पवित्र सन्तान र यस लाइभलाई प्रत्यक्ष प्रसारणमा हेरिरहनुहुने समस्त विश्वभरिका समस्त पवित्र सन्तान, यसै स्थानमा अल्लो छेउदेखि पल्लो छेउसम्म बस्नुहुने मेरा समस्त समस्त पवित्र सन्तान, लिडरज्यू, लिडर सरज्यू, म्यामज्यू, क्यामेरामा, वाद्यमा, काउन्टरमा, गेटमा, तल माथि परमेश्वरले खटाएको र अराएको सारा काम गर्नुहुने समस्त समस्तमा मेरो शिर झुकाएर एक मुष्टमा सुसम्मान, नमन र पिताको भरिपूर्णको आशिष भन्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद गर्छु प्रभु येशूको नाउँमा। मलाई सुसमाचार सुनाउने कमला ओली, मलाई ग्रहण गरिदिने हाम्रो कश्मीरा मरासनीज्यू हजुर र मलाई पहिलो चङ्गाई गराइदिनु हुने हाम्रो श्रेष्ठ सर हजुर, उहाँहरू समस्तलाई एक मुष्टमा मेरो अन्तस्करणबाट नमन र परमात्माको भरिपूर्णको आशिष भन्न चाहन्छु। जुन दिन परमेश्वरको राज्यमा आएँ, अब त परमेश्वरले सानो बच्चाबाट नि अलि ठुलो बच्चा बनाइसक्नुभएको छ। करिब 9 वर्षको अन्तरालमा परमेश्वरको कार्य गरिरहेको छु। पितालाई धन्यवाद गर्छु। विभिन्न किसिमका बाधा अडचनहरू आए तापनि मैले कहिल्यै ईश्वर भन्न छोडिनँ। परमात्मा धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो समस्या भन्नुपर्दा त म शिक्षक, कला र गलाले खानुपर्ने म, मेरो ठुलो समस्या भनेको एकदमै हो हल्ला र बातचितलाई शान्तमा राखिदिनु होला। यो गवाही हजुरहरूको लागि हो। हजुर, ईश्वरलाई धन्यवाद गर्छु। गला सुकेको होइन, ढाड कम्मर दुखेको, स्पाइनल कर्डको समस्या, त्यसपछि टाउको दुख्ने, निन्द्रा नलाउने, पैताला पोल्ने, झमझम हुने, ऐठन गर्ने, विभिन्न किसिमको नैराश्य, खिन्नता मनमा आउने। हजुर, भौतिक रूपमा म सबै कुरा थियो तैपनि के थिएन त परमेश्वर चिन्नलाई रहेछ। ती समस्याबाट म परमेश्वरमा आएँ त आज ती सारा समस्यालाई पानीमा पखालेर परमात्मा पिताले अमृत सिँचाइ गरिदिनु भयो। पितालाई फेरि पनि धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा सबै समस्या परमेश्वरले लिनुभयो, मलाई सुख शान्ति आनन्द दिनुभयो। पिता धन्यवाद गर्छु। हो हल्लालाई एकदमै शान्त, बालबच्चालाई नि शान्तमा राखिदिनु होला। किनभने म भन्छु, हिजो संसारको ताप थियो, ऋणको, रोगको, हरेक किसिमको ताप थियो। हजुर, यो त सांसारिक ताप हो, यो गर्मीले हामीलाई केही छुने छैन। हजुर, ईश्वरलाई यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। त गवाईतिरै गएँ म, सबै कुरा उच्चता परमेश्वर। मैले संसारको विश्वविद्यालयबाट 2वटा डिग्री हासिल गरेको, परमेश्वरमा आइपुग्दा म रित्तो रहेछु, खोक्रो रहेछु। त परमेश्वरले आज मलाई एकदमै भर्दै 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 लानुभयो, एकदम समृद्धिमा राख्नुभएको छ। ईश्वरलाई यसमा पनि धन्यवाद गर्दछु। आजै आउनुभएको छ भने पनि निर्धक्कसँग बस्नुहोला, किनभने पिताजीमा विश्राम छ, आराम छ, सबै कुराको चङ्गाई यहीँ छ। पितालाई धन्यवाद गर्दछु। त मलाई घर परिवारबाट इन्डाइरेक्टली माइतीबाट निन्दा आइरहेको थियो। कसैको निन्दाले मलाई केही छुन्थेन। म जब मलाई निन्दा गर्नुहुन्थ्यो, मेरो सुशीला म्यामलाई त कस्तो गर्नुभएको थियो, यो त के हो र पिता, जहाँनिर तँलाई इन्कार गरेको छ त्यहीँनिर म तँलाई स्वीकार गर्छु भन्ने वचन परमात्माले मलाई दिनुभयो। त्यसपछि तँलाई सताउनेहरू केही न केहीका हुनेछन्, तेरा विरोध गर्नेहरू केही न केहीका हुनेछन्, तेरा विरुद्धमा बनेका सारा हात हतियारलाई म बोधो पारिदिनेछु, त्यसले तँलाई छुन सक्ने छैन भन्ने वचन मैले मनन गरेँ। पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। परारको जेठमा मैले मेरो छोरीलाई पनि परमेश्वर अब गोद भर्ने बेला भएको छ, परमात्मा म यहीँबाट घोषणा गर्छु भनेको थिएँ त गत फागुन, यो फागुनमा, अघिल्लो फागुनमा परमेश्वरले नाति दिनुभयो। पिता, नाति नातिना तेरो शिरको गौरव हो, तेरो शिरको महिमा हो भन्नुभएको थियो, त्यो पनि पुरा भइसक्यो। ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यो 82 सालमा मलाई विभिन्न किसिमका उतार चढावहरू आयो। म सरलाई भन्थेँ, सरले धेरै पिर चिन्ता गर्नुहुन्छ, कुरा धेरै खेलाउनुहुन्छ भन्नुहुन्थ्यो। पिता तपाईँलाई धन्यवाद। विभिन्न किसिमका समस्या आयो, त्यो आयो जहाँबाट आयो त्यहीबाट गयो होइन। योभन्दा एक महिना पहिला म कस्तो थिएँ, अहिले मलाई फेरि परमेश्वरले कस्तो बनाइसक्नु भएको छ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूमा। मैले त डाक्टरले यस्तो भेट्टाएको कि तपाईँलाई औषधि खानै पर्दैन, 3 महिनामा ठिक हुन्छ भन्नुभएको, म त 1 महिना नि लागेन मलाई त ठिक हुनलाई। अहिले परमेश्वरले यति धेरै तागत, बल, उत्साह दिनुभएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सबै कुरा परमेश्वरले एक एक गर्दै हरेक खाँचो र आवश्यकता पुरा गरिरहनु भएको छ। म आज एउटा गवाही भन्छु, अलिकति समय लाग्न पनि सक्छ, हजुरहरूले समयभन्दा पनि गवाही वचनतिर दिनुहोला। परमात्मालाई धन्यवाद गर्छु। मैले भन्नै पर्छ जस्तो लाग्यो। परमेश्वरले त मुख खोल भन्नुभएको छ। आजभन्दा करिब 2 वर्ष पहिला को मङ्सिर पुसतिर घरमा निकै द्वन्द्व आइरहेको थियो। परमेश्वर पिता, मैले माइली छोरीलाई सच्चाइमै ल्याएको थिएँ। ईश्वरलाई धन्यवाद गर्दछु। सच्चाइमा आउँदा आउँदै उता कतिखेर परमेश्वरको अर्कोपट्टि उतापट्टि जानुभएछ, त्यो कुरा मलाई त्यति थाहा थिएन। बिहे गर्ने बेला भइसकेको थियो। हामीले धेरै धेरै ठाउँबाट हामीलाई छोरीलाई माग्न आउनुभएको थियो। कुरा हुन्थ्यो, बिचलिन्थ्यो, कुरा हुन्थ्यो, बिचलिन्थ्यो। त मैले पिता धन्यवाद गर्छु, तपाईँले जे लेख्नुभएको छ त्यही पुरा हुन्छ भनेर म बसेको थिएँ। त एकदमै परमेश्वरको द्वारा मैले धेरै ठुला ठुला सोच बनाएर छोरीको बिहे गर्छु भनेको थिएँ। मेरो योजनाले केही हुँदैन रहेछ। पिताले भन्नुभयो, तेरा विचार मेरा विचार होइनन्, तेरा चाल मेरा चाल होइनन्। जसरी आकाश पृथ्वीभन्दा आकाश निकै अग्लो छ, त्यसै गरी तेरा विचारभन्दा मेरा विचार महान छन् भन्नुभएको थियो। पिता परमेश्वर जे भए पनि हामी अब कस्ता कस्ता मै हुँ भन्नेहरू छन्, धर्मको कुरा गर्नुहुन्छ, जातको कुरा गर्नुहुन्छ। तर म नेपाली विषय पढाउने सधैँभरि जात र धर्म केही होइन भनेर पढाएको, त्यही मेरो जीवनमा लागू भयो। मेरो छोरीको नितान्त अन्तर्जातीय विवाह भयो, त्यो पनि परमेश्वरको पवित्र वेदीमा। मेरो इच्छा त थियो सबै सर म्यामलाई बोलाउनु, तर मैले भनेर नहुँदो रहेछ। केही समय 3-4 महिना जति घरमा आन्तरिक, ईश्वरलाई धन्यवाद गर्दछु, आन्तरिक द्वन्द्वहरू पनि भयो। यस्तो परिस्थिति जन्म्यो कि मैले कहिले छोरीको कोठामा कहिले बाउको कोठामा जानुपर्ने। म डगमगाइनँ, म डगमगाइनँ। सबैजनाले मलाई नरोएको, नबौलाएको, नधतुराएको देखेर आमाले सपोर्ट गरे कि हो भन्नुभएको थियो। मैले सपोर्ट गरेँ कि गरिनँ पितालाई थाहा छ, तर पिताले सपोर्ट गर्नुभएको रहेछ। म कस्तो स्थितिमा थिएँ, छोरीको बिहे माघको 14 गते, त्यो दिन बिहान रेडन कलेजमा म 11 बजेसम्म थिएँ होइन। 12 बजे छोरीको बिहे हुँदै थियो। मैले आजसम्म संसारको बिहे देखेको थिएँ, त्यहाँ खाएको, लाएको, साडीको, गहनाको, भोज भतेरको होइन, त्यस्तो कुराहरू मात्रै सुन्थेँ। तर त्यहाँ त पुरै त्यो सानो स्वर्ग भनेको त्यस्तो हुँदो रहेछ, पुरै वेदी, त्यहाँ पुरैले प्रार्थना गर्नु हुँदो रहेछ। मैले त कहिल्यै त्यस्तो देखेको थिइनँ पिता, साँच्चीको स्वर्ग त्यहाँ रहेछ। मैले मेरो मनलाई दह्रो बनाएँ र हामी चाहिँ त्यहाँबाट त्यस्तै 1, 2, 3 बजे नै हामी निक्लेर आयौँ। त्यहाँ प्रार्थना सकिएपछि परमेश्वर पिताले पुरै काम गर्नुभयो। ईश्वर तपाईँलाई धन्यवाद। मैले कसैलाई भन्न नि सकिनँ, कसै कसैले सोधे नि म भन्थेँ जस्तो लाग्थ्यो मलाई। तर परमेश्वर पिता, यो भन्नु मैले धेरै ढिला गरेछु। जे हुन्छ राम्रै हुन्छ। आफन्तहरूबाट बिहे गर्नलाई पैसा नभएर ऋण काटेर छटपटाएर अघिल्लो दिन झ्याइँ झ्याइँ बाजा बजाएर भोलिपल्टबाट पुरपुरो समाएर बस्नुहुन्थ्यो भने हामीलाई त परमेश्वरले केही पनि सबै त्यो परमेश्वरको सन्तानहरूले सबै सहयोग गर्नुभएछ। त्यहाँ त सबै झलमल्ल झलमल्ल। पिता धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसरी नानीको विवाह भयो। मैले समाज, धन, जात, प्रतिष्ठालाई रोजेको भए सन्तानलाई गुमाउनु पर्थ्यो कि? पिता तपाईँ नै जान्नुहुन्छ, मैले सन्तानलाई रोज्ने अवस्था सिर्जना भयो। सन्तानभन्दा ठुलो त को हुन्छ र? सन्तानको लागि हामीले हार्नुपर्छ। आज त्यो वैभवमा म छिरेको भए छोरीको सुख हुन्थ्यो कि हुन्थेन, तर उसको सुख, उसको आनन्द, उसको खुसी देख्दा लाग्छ सबै पिताले लेखेर ल्याएको रहेछ। त्यही भएर हजुरहरू कोही पनि पिर, चिन्ता, दुःख, कष्ट केही नमान्नुहोला। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरले काम पनि दिनुभएको छ, ठुलो ठुलो काम दिनुभएको छ। छोरीलाई पनि पिता जुन योजना मैले तिम्रो लागि बनाएको छु यर्मिया 29:11 त्यो तिम्रो जीवनमा आशा, विश्वास र भरोसा दिनको लागि हो भन्ने वचन पुरा भएको छ। पिता धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरेर परमेश्वरले ठुला ठुला गवाई दिनुभएको छ। आजभोलि म कुनै भोज भतेरमा जान मन लाग्दैन। जब मैले एसावको वचन सुने, मलाई भोकले भाउन्न भएको छ, मलाई खान देऊ न भन्दा याकुबले परमेश्वर धन्यवाद, जब तिमीले मलाई ज्येष्ठ अधिकार दिन्छौ अनि मात्र तिमीलाई म यो भोजन दिन्छु भनेपछि जब उनले ज्येष्ठ अधिकारलाई भोजनमा बेचे त्यसपछि उहाँको सबै शक्ति गयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमेश्वरको राज्य खानु पिउनुको लागि मात्रै होइन रहेछ। पिता धन्यवाद गर्छु मसीह येशूमा। परमेश्वरको वचनमै रमाउँछु, जति समय छ परमेश्वरमा लिन्छु, म दायाँ बायाँ केही हेर्दिनँ। परमात्मा परमेश्वर यति माया गर्ने तपाईँहरू हुनुहुन्छ संसारमा भएमा मलाई खोइ त त्यो सानो नानी सच्चाइमा गएकी बिरामी भएको छ अरे भनेर त्यही हो भन्ने मेरो दाईबाट मेरो आफन्तबाट तँलाई कस्तो छ भनेर एक दिन फोन आएन। सबै पवित्र सन्तानहरूले फोन गर्नुहुन्थ्यो, तपाईँलाई त केही हुँदैन भन्ने क्या, मलाई केही भएन भने जुरुक्क उठ्थेँ। मलाई कल्पना म्यामले, हेमा म्यामले, अधिकारी सरले, श्रेष्ठ।